प्रथम त जय गोर्खा सबैलाई है। हाम्रो जति पनि यो भारतभरि छरिएर बस्नुभएको गोर्खे जातिलाई अनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि मिरिक को सम्पूर्ण गोर्खे जातिलाई जय गोर्खा है। अनि हामीले यो आज एकदमै हर्षित छौँ है। यो गोर्खे हाट गुन्द्री बजार यहाँ सुरुवात भइरहेको छ है। आज हामी यो गोर्खे हाट समूह अनि दार्जिलिङ नगरपालिकाको तत्वावधानमा आज यो गोर्खे हाट सुरु भयो, जुन चाहिँ 29 अगस्त 2024 देखिको प्रत्येक बिहिबार यो एमपी रोडमा लागिरहेको छ। अनि हजुरहरूलाई पनि हामी नम्र निवेदन गर्दछौँ अनि हजुरहरूलाई स्वागत पनि छ, यहाँनिर आइदिनुहोस् है। यो हाटको तपाईँहरूले पनि अवलोकन गरिदिनुहोस्, मजा लिइदिनुहोस् है। अनि हाम्रोबाट एकदमै हजुरहरूलाई यो गोर्खे सलाम भन्दै हामीले गरेको यो कार्यलाई हजुरहरूले पनि मन पराइदिने हुनुहुन्छ।
यो जुन चाहिँ अस्तिसम्म चाहिँ गोर्खे हाट तपाईँहरूले सञ्चालन हलमा गर्नुहुँदै थियो नि, आज यसरी हलबाट सुरु गरेर बाटोमा आउँदा चाहिँ कस्तो लागिरहेको छ, कस्तो अनुभव, कस्तो नयाँ?
एकदमै खुसी हर्षित महसुस गरिरहेको छौँ, कारण हामीले यतिको अपेक्षा पनि साँचेको थिएनौँ कि यतिको भिड हुन्छ भन्ने। अनि वेदरले पनि आज एकदमै साथ दियो, घमाइलो दिन। अनि हाम्रो पहाडवासीलाई पनि, दार्जिलिङवासीलाई पनि एकदमै यस्तो चिजको खाँचो थिएछ है, जुन चाहिँ आज हामीले देख्न पायौँ कि एकदमै मानिसहरू खुसी भएर आफै यसको धेरै प्रचार प्रसार नभए पनि यति साह्रो मान्छे बिहिबार बन्दको दिन पनि आइदिनु भएको छ, त्यसको निम्ति हामी एकदमै खुसी छौँ।
आज कतिवटा जति चाहिँ तपाईँहरूले यहाँनिर दोकानीहरू चाहिँ व्यवसायीहरू चाहिँ यहाँ सम्मिलित गर्नुभएको?
आज 80देखिको 100 जनासम्म चाहिँ हाम्रो फर्म लगिसक्नु भएको थियो है। अनि जतिले पनि फर्म बुझाउनु भएको थियो 80 जना जस्तो आज दोकान चाहिँ लागिसकेको छ यहाँनिर।
अझै नयाँहरू थपिने या के, त्यसको लागि कस्तो खालको प्रक्रिया?
यसको निम्ति उहाँ हाम्रो नगरपालिका पक्षबाट उहाँहरूले भन्नुभएको छ कि हामीलाई अझै जग्गा मिलाइदिनुहुन्छ भन्ने, कारण हामीलाई यो जग्गा सानो भयो अनि अझै पनि इच्छुक हुनुहुन्छ पसलेहरू केही दोकान लाउनको निम्ति। अनि उहाँहरूको हामीले चाहेको नै हामीले यो गोर्खा जातिलाई अघि बढाउने अनि हाम्रो सानसानो भाइ बहिनीलाई बिजनेस क्षेत्रमा अघि बढाउने प्लेटफर्म दिने र हामी त्यसै हेतु लिएर चाहिँ हामी उहाँहरूसित बसेर चाहिँ अघि बढाउने नै छौँ। फर्म पनि अझै बाँड्नेछौँ हामी।
यो दोकानलाई लिएर जुन चाहिँ व्यवसायहरू राखेको छ, यसको दामहरूसँग तपाईँहरूले के त्यो हेर्ने विचारहरू गर्नुभएको छ? दाम ज्यादा कम्ती, त्यो ज्यादा हुने त्यस्तो कुराहरू त्यसलाई कसरी मोनिटरिङ गर्नुहुन्छ या गर्नुहुन्छ?
अवश्य। अवश्य, हामीले उहाँहरूलाई भनेको छौँ कि अब बजारको भन्दाखेरि चाहिँ अलिकति कम्ती रेटमा बेचिदिने, कारण उहाँहरूले डाइरेक्ट लिएर आउनु हुँदैछ है। अनि धेरै जसो अब यहाँनिर ताजा खानेकुरा, ताजा सागसब्जी सबै कुरा ताजै पाउनु हुँदैछ। अनि हाम्रो सानसानो भाइ बहिनीले हातले बनाएको चिजहरू अनि दाममा चाहिँ हामीले एकदमै बजारको हेरी चाहिँ हामीले कम्ती नै राखिदिने अनुरोध गरेको छौँ उहाँहरूलाई।
यो अघि नै अब यो सेप्टेम्बर 15देखि प्रत्येक अघि चेयरम्यान सरलाई पनि सोध्यौँ हामीले नि, तर यो यतानिर चाहिँ दोकानहरू खोलिने गर्दछ, सिजन लागेपछि दोकान खोलिन्छ, बजार खोलिन्छ, त्यति बेला कस्तो खालको तपाईँहरूले सोचिरहनु भएको छ?
अब हामीले त यो दोकान खोलिन्छ, हामीलाई उहाँहरूको दोकान बन्द गरेर हामीले यहाँ हाट लाउन चाहँदैनौँ त्यो एकदमै, किनभने उहाँ पनि हाम्रै जातिहरू हुनुहुन्छ है। अनि सधैँको वर्ष दसैँ तिहारको यो छेकमा उहाँहरूले दोकान खोल्नुहुन्छ। अनि हामी म्युनिसिपालिटीसित, नगरपालिकासित बसेर एउटा बातचित गरेर यसलाई कि अर्को ठाउँ सार्ने या उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यही हिसाबले नै हामी पनि चल्छौँ।
जति पनि हेरिरहनु भएको छ या गोर्खे हाट आज यस समाचार मार्फत नि, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
एकदमै हजुरहरूलाई पनि यहाँबाट हामी गोर्खा हाट समूहद्वारा स्वागत जनाउँछौँ है। यो दुईटा हामीले जुन चाहिँ मिलेर जुन चाहिँ कार्य अघि बढाएको छौँ, हजुरहरूलाई पनि यो सराहनीय, हामीलाई सोचिदिनुहुन्छ होला, ठानिदिनुहुन्छ होला है। यो कसैको यो पार्टीगत होइन, यो कसैको निजी स्वार्थको निम्ति होइन, यो केवल अनि केवल गोर्खा जातिलाई अघि बढाउन अनि हाम्रो नानीहरूलाई बिजनेस क्षेत्रमा अघि बढाउनको निम्ति हो। त्यसैले हजुरहरूको यहाँनिर आइदिनु भयो भने चाहिँ हामीलाई एकदमै हामी आइदिनु हुनेछ भन्ने आशावादी पनि ठान्छौँ अनि हजुरहरूलाई पनि एकदमै विनम्र स्वागत जनाउँदछौँ। धन्यवाद।